मध्यरातको 12:25 गएको छ र बाहिरको तापक्रम।
नमस्कार तपाईहरु सबैजनालाई आजको मेरो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आज म काठमाडौँदेखि दोहासम्मको यात्रा गर्दैछु। आज एयरप्लेनमा म अलरेडी बसिसकेको छु। एयरप्लेनमा म बिजनेस क्लासमा आज यात्रा गर्दैछु। बिजनेस क्लासमा के कस्तो सेवा सुविधाहरू पाइँदो रहेछ म तपाईहरुलाई देखाउन एकदमै उत्सुकता छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। म तपाईहरुलाई देखाउन गइरहेको छु बिजनेस क्लासभित्र के कस्तो सेवा सुविधाहरू छ। यो तपाईहरु देख्न सक्नुहुन्छ, यो बिजनेस क्लासको क्याबिन हो है। बिजनेस क्लासको क्याबिन देख्न सक्नुहुन्छ। अगाडि स्क्रिन रहेको छ। स्क्रिन तपाईहरु रिमोटको माध्यमबाट चलाउन सक्नुहुन्छ। यसको रिमोट चाहिँ तपाईहरुको यता राखेको हुन्छ है, यता राखेको हुन्छ, यसरी निकाल्न सक्नुहुन्छ। अनि यदि रिमोट युज नगरे पनि, हामीहरूले रिमोट युज नगरे तापनि यसरी यो स्क्रिन टच हो, यसरी टच गर्न सक्छौँ। टच गरेर ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्छौँ हैन। ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि तपाईँहरू कस्तो खालको भिडियोहरू हेर्ने हो, तपाईँहरूलाई छक्का पन्जा 3 दिइरहेको छ है, मुभीहरू दिइरहेको छ है। छक्का पन्जा हेर्ने मन भए अब यसरी हेर्न सक्नुहुन्छ है। अनि यसभित्र आइसकेपछि एकदम मजाको कोल्ड ड्रिङ्क पनि आइसकेको छ है। कोल्ड ड्रिङ्क मजाले पिउन सक्नुहुन्छ, एकदम आराम लिन सक्नुहुन्छ। स्क्रिनमा हेर्नको लागि हेडफोन पनि यहाँ उपलब्ध छ। कोल्ड ड्रिङ्क पिउँदैछु म चाहिँ है। बिजनेस क्लासको भरपुर मजा लिइरहेको छु। तपाईँहरू पनि यदि बाहिर जाँदै हुनुहुन्छ भने एकचोटि बिजनेस क्लासको एकदमै भरपुर मजा लिनुहोला भन्न चाहन्छु। मेरो डिनर पनि आइसक्यो, अब डिनर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फाइनल्ली साथीहरू, म दोहा एयरपोर्टमा आइपुगेँ। प्लेन ल्यान्ड हुँदैछ।
मध्यरातको 12:25 गएको छ र बाहिरको तापक्रम 21 डिग्री सेल्सियस रहेको छ।
प्लेन ल्यान्ड भइसकेको छ। अब म केही बेरमा आफ्नो अकोमोडेसनतिर जानेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।
सीटको भिडभाड र जतिप्रति नलिनेसम्म झुला नरोकेसम्म सीटमा बसिदिनुहोला।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, किनकि साथीहरू तपाईँहरूलाई अब ब्याक टु ब्याक दोहा भ्लग मिल्नेवाला छ।
माथिको सामानको सफलता विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न नमिल्ने जानकारी गराउँदछौँ।
अब कन्टिन्यू दोहा भ्लग बनाउने छु, हेरेर साथ दिनुहोला।
विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आवश्यक।
यति भन्दै आजको मेरो छोटो भ्लग यहीँ खत्तम भएको जानकारी गराउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।